यहाँ वीरेन्द्र चोकमा राजा वीरेन्द्रको शालिग राख्ने क्रममा आज प्रहरीले हस्तक्षेप गरेको छ युवाहरूमाथि र युवाहरूले ढुङ्गा प्रहार गरेर प्रहरीलाई भगाएर ढुङ्गा हानाहान गरेको स्थिति छ। राजतन्त्र जिन्दाबाद। अब हवाई फायर गर्न सुरु गरेको छ पुलिसले, यहाँ हवाई फायर गरेको छ, गोली पनि चलाउला जस्तो छ। ल आदरणीय जनसमुदायहरू, नेपालगञ्जवासी आम युवाहरू, यो गलत हो। यो पुलिसले धेरै गलत गरिरहेको छ। यो सिधै राणा शासनभन्दा बढी भयो। गोली हानेको छ पुलिसले, यो धेरै गलत हो। पुलिसले गोली चलाएको छ, यो अत्यन्तै गलत हो। आज स्वर्गीय राजा वीरेन्द्रको वंशनाश भएको जेठ 19 गतेको दिन धम्मोजी चोकमा राखिएको शालिग भत्काउ शालिग उखेल्नको निम्ति प्रहरीले पुरै फोर्स युज गरेर ढुङ्गा मुढाका साथसाथै तपाईँको यहाँ हवाई फायर समेत गरिएको छ। हो, तपाईँ सुन्न सक्नुहुन्छ? लाइभ हो, लाइभ गर्दैछु म।
होइन
हवाई फायर हो, हवाई फायर होइन, त्यो शालिग राखेर के भयो थियो?
साला भोसडीले त्यो के हुन्थ्यो र यार तिनीहरूलाई यार? त्यो त के भएको थियो तिनीहरूलाई?
हवाई फायर गरेको छ।
त्यहाँ प्रचण्डको राख्नु पर्ने
तपाईँ देख्न सक्नुहुन्छ ढुङ्गा मुढा भइरहेको छ,
पुलिस हेर्न, पुलिस यहाँ गोली गोली हवाई फायर।
गोली हानेको होइन, हवाई फायर भइरहेको छ, सिधै हवाई फायर नेपालगञ्जमा। जाउँ, यो अफ गर त, लाइभ अफ गर।